सूर्य मानव कमजोर छ, सूर्य कमजोर छ भने तपाईले सूर्यलाई बलियो बनाउन के गर्नुपर्छ? सूर्य कमजोर भयो भने आँखामा समस्या, टाउको दुख्ने समस्याहरू आउन सक्छन्, हैन? यो जेनरल कुराहरू, आँखामा समस्याहरू, टाउको दुख्ने समस्याहरू। त्यसै गरी सूर्य कमजोर हुँदाखेरि चाहिँ मान्छेको कन्फिडेन्स लेभलहरू कमजोर हुने, गभर्मेन्ट सेक्टरमा तपाईँ प्लान गर्दै हुनुहुन्छ जब जागिरको लागि अथवा चाहिँ सरकारी क्षेत्रमा पोलिटिक्समा अगाडि बढ्दै हुनुहुन्छ, तर तपाईँको सूर्य कमजोर छ भने तपाईँले त्यो क्षेत्रमा आफूले सोचे अनुसारको रिजल्ट पाउन सक्नुहुन्न, मल्टिपल टाइम प्रयास कोसिस गरि नै राख्नुपर्ने हुन्छ, सफलता नमिल्न सक्छ। त्यसैले यो चिजलाई राम्रो गर्नको लागि सूर्यलाई सिम्पली के गर्न सकिन्छ भन्दाखेरि सूर्यलाई भनेर सूर्यको बार आइतबार हो, आइतबारको दिन शुद्ध हुने, माछा मासु अन्डा लसुन प्याज नखाने, भेजिटेरियन हुने। सूर्यको कलर रातो कलर हो, रातो कलर धेरै प्रयोग गर्ने, शरीरमा रातो कलरको कपडा धेरै लगाउने, घरमा पनि रातो फुल्ने फ्लावरहरू तपाईँले राख्न सक्नुहुन्छ, तर काँडा नभएको त्यो सूर्यको प्रतीक हो। र तपाईँले सूर्यको लागि तामाको कुनै पनि बाला प्रयोग गर्न सक्नुहुन्छ, तामाको कुनै पनि रिङ लगाउन सक्नुहुन्छ, तामाबाट बनेका चिजहरू तपाईँले आफ्नो शरीरमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। अर्को कुरा सूर्यको लागि भनेको के पनि हो भन्दाखेरि सबैभन्दा राम्रो के हो त सूर्यको लागि भनेको सूर्यको किरणमा बस्ने, किनकि सूर्यको किरण त पृथ्वीमा आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँ बिहान बिहान आधी घन्टा एक घन्टा सूर्यको किरणमा बस्नुहुन्छ भने तपाईँको शरीरमा सूर्यको किरण पर्याप्त आउँछ, जसले तपाईँको शरीरमा भिटामिन डी, भिटामिन B12 जस्ता कमी कमजोरीहरू पनि आउन दिँदैन र कन्फिडेन्स लेभल पनि राम्रो गराउँछ, हड्डीको प्रब्लम आउन दिँदैन। अनि सूर्य कमजोर भयो भने आउने प्रब्लमहरू यिनै नै हुन्। त्यो कारणले गर्दाखेरि सूर्यको सबैभन्दा राम्रो उपाय त के छ त सूर्यको किरण पृथ्वीमा सिधै आउँछ। तपाईँ एटलिस्ट दिनमा आधी घन्टा 45 मिनट सूर्यको किरणमा बस्नुहोस्। त्यो हुनु भनेको तपाईँले सूर्यको केही रत्न मुङ्गा केही पनि धारण गर्नु पर्दैन, सिधै सूर्यको किरणमा बसेपछि सिधै नै हाल्यो, सूर्य आइ नै हाल्छ। तर सूर्य कमजोर हुने मान्छेले यति कुरा गर्दाखेरि चाहिँ नि यो सूर्यको राम्रो पार्टहरू भयो। अब अर्को पार्टमा जान्छु। सूर्य कमजोर हुने मान्छेले सूर्यलाई जल चढाउनु हुँदैन। धार्मिक हिसाबले चढाउन सक्नुहुन्छ, धार्मिक हिसाबले पूजा गर्नको लागि चढाउन सक्नुहुन्छ, तर तपाईँको सूर्य कमजोर छ कुण्डलीमा, यदि ज्योतिषीले तपाईँलाई तपाईँको सूर्य कमजोर छ भनेर भन्नुहुन्छ भने तपाईँले सूर्यलाई जल चढाउन मिल्दैन, किनकि सूर्य उच्च हुने मानिसले, एकदमै धेरै सूर्य हुने मानिसले चाहिँ नि सूर्यको ऊर्जा एकदमै हाई हुने मानिसले चाहिँ सूर्यलाई जल चढाउनु पर्यो। कमजोर सूर्य हुने मानिसले सूर्यलाई जल चढाउनु भएन, किनकि जल चढाउनु भनेको त चिसो बनाउनु हो, अझ कम बनाउनु हो। सूर्य भनेको ताप हो, त्यसलाई वृद्धि गराउनु, अझ वृद्धि गराउनलाई तपाईँले सूर्यलाई वृद्धि गराउनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सूर्यलाई वृद्धि गराउनलाई अघि मैले भनेका पोइन्ट्सहरू पालना गर्नु पर्यो। यो सूर्य हाई छ भने यसलाई कम गर्नलाई चाहिँ जल चढाउनु पर्यो। त्यो कारणले गर्दाखेरि सूर्यलाई कम गर्नलाई जल चढाउने हो, वृद्धि गर्नलाई अघि मैले भनेका कुराहरू पालना गर्ने हो। त्यसैले यदि तपाईँको सूर्य एकदमै हाई छ भने मात्रै सूर्यलाई जल चढाउनु होला, सूर्य कमजोर छ भने सूर्यलाई जल नचढाउनु होला। तर धार्मिक हिसाबले फेरि आफ्नो तरिकाले तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यो भएन।